दर्शक महानुभावहरू नमस्कार। खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र चुनाव नजिकैसँगै नेताका गतिविधि के कस्ता भइरहेका छन्, यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार हामीले अपडेट दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। नयाँ नयाँ ट्रिक, पत्नीको खटनदेखि धर्मगुरुहरूसम्मको आशीर्वाद। प्रतिनिधि सभा सदस्य निर्वाचन 90,000 मतपेटिका व्यवस्थापन गरियो। वैदेशिक रोजगारीमा जान निर्वाचनको संघारमा 70,500 भन्दा बढीले लिए श्रम स्वीकृति। रवि लामिछानेलाई थमाइयो चैत 15 को अदालती तारिक। नेपाली कम्युनिस्ट पार्टीद्वारा स्वच्छ, निष्पक्ष र निर्वाचनका लागि सबैलाई आह्वान गरेको छ। बङ्गलादेशमा पीएनपी विजय हुँदा किन हौसिएका छन् त केपी शर्मा ओली र प्रचण्ड? दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न प्रशासनको अनुमति। कम्युनिस्टहरूको लुकामारीमा ब्रेक थ्रु गर्ने काङ्ग्रेसको दाउ। खोक्रो आश्वासन होइन, विश्वासिलो योजनाका आधारमा मत दिने मुडमा छौँ, सर्लाही 3 का मतदाताहरूको भनाई। नानगढ बुटवल सडक खण्ड विस्तार तीव्र, चिल्लो सडकमा यात्रा गर्ने दिन नजिकिँदै। 75 वर्षमा 28 प्रधानमन्त्री कीर्तिमान बनाउने सूर्यमान बहादुर मात्र। मतदाताको घर घर पुग्न थाले उम्मेद्वार, बढ्यो चुनावी रौनक। चुनाव फरक परिस्थितिमा हुँदैछ तर पात्र र राजनीति संस्कार भने बदलिएनन्। क्यासिनो लुटमा संलग्न दावा शेर्पा सहित 10 जनालाई थुनामा पठाउने आदेश। हेटौडामा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु। 1.5 वर्षपछि बङ्गलादेशमा जननिर्वाचित सरकार, रहमानले लिए प्रधानमन्त्रीको शपथ। कुलमानले भने हामी काम गर्न आएका हौँ, भाषण गर्न जान्दैनौँ, हामीलाई भाषण गर्ने आवश्यकता छैन, प्रतिस्पर्धा पनि गर्छौँ। गृहमन्त्रीलाई भेटेर राप्रपाले भन्यो दुर्गा प्रसाईलाई रिहा गर, होइन भने जे पनि हुन सक्छ। गरी खान देऊ भन्दै सिराहामा अपाङ्गता भएका व्यक्तिहरू 13 दिनदेखि धरनामा। कपिलवस्तुमा बम राख्ने नेकपाका बहुमत कार्यकर्ताहरू पक्राउ। निर्वाचन तीव्र र प्रवृत्ति बीचको जनमत सङ्ग्रह बन्न गएको छ प्रचण्ड। झापा 5मा यस्तो छ केपी शर्मा ओलीको प्रतिबद्धता पत्र। नक्कली लाल पूर्जा बनाएर बुढा नीलकण्ठको 2 रोपनी जग्गा बेच्ने 4 जना पक्राउ। ओली र बालेनसँग लाइभ डिबेट पर्खिरहेका छौँ, काङ्ग्रेस उम्मेद्वारको भनाई। झापाका मतदाता माझ ओलीले भने एमाले सिद्धाउन आगो लगाइएको हो। खाने तेलको मूल्य घटे तापनि तर किन सरकारले घटाएन, जिउका त्यौं बजारमा किन? यस सम्बन्ध पनि महत्त्वपूर्ण अपडेट। र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। देशमा बीएनपी विजय हुँदा किन हौसिएका छन् त ओली र प्रचण्ड? विद्यार्थी आन्दोलनको करिब 1.5 वर्षपछि बङ्गलादेशमा हालै आम निर्वाचन भयो। निर्वाचनमा कुल 300 मध्ये 212 सिट जित्दै बङ्गलादेश नेसनल सिट पार्टी बीएनपी विजय भयो। यो दुई तिहाई भन्दा बढी सिट पनि हो। बङ्गलादेशको चुनावी नतिजालाई लिएर नेपालमा पनि राजनीतिक वृत्तमा निकै चर्चा चलिरहेको छ। बङ्गलादेशमा आन्दोलनको बलमा भएको चुनावबाट पुरानै शक्ति उदय भएपछि नेपालका पुराना दलहरू पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा लगायत हौसिन थालेका छन्। फागुन 3 गते झापा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालमा पनि बङ्गलादेशको जस्तै चुनावी अवस्था हुने जिकिर गरेका थिए। बङ्गलादेशमा आन्दोलनबाट उधाएको दलले 6 सिट मात्र प्राप्त गरेको थियो। चुनावमा पुरानै दल बलियो भएर आएकोमा ओली उत्साहित देखिएका थिए। फागुन 2 गते रुकुम पूर्वको चुनावाङमा आयोजित कार्यक्रममा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि नेपालमा बङ्गलादेश जस्तै अवस्था हुने धारणा राखेका थिए। आगजनी र हिंसात्मक गतिविधि फैलाउनेहरूलाई जनताले अस्वीकार गरेको भन्दै सन्देश बङ्गलादेशको चुनावले दिएको जिकिर गर्दै उनले नेपालमा पनि परिणाम त्यस्तै आउने दावी गरेका थिए। प्रचण्डले सामाजिक सञ्जालमा लोकप्रिय भएर पनि चुनाव जित्न सकिँदैन भन्ने सामाजिक सञ्जालमा 75 लाख फलोवर्स भएका व्यक्ति नै हारेको उदाहरण समेत दिएका थिए। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पनि विध्वंस मचाउँदै राजनीतिमा स्थापित हुन आएका युवाहरूलाई बङ्गलादेशका मतदाताले अस्वीकार गरेको बताएका थिए।
लोकप्रियता मञ्च गर्ने दलहरूको हविगत भारत, थाइल्यान्डमा पनि त्यस्तै भएको उनको भनाइ छ। अब नेपालमा पनि फागुन 21 गते हुने निर्वाचनले देश जलाउने, लुट्ने र ठग गर्ने सिद्धान्तविहीन, नैतिकताविहीन र संघीयता विरोधी र मधेस विरोधी दललाई फसाया गर्ने निश्चित पनि देखिएको छ भन्ने देखिएको छ। बीएनपी बंगलादेशको पुरानै पार्टी हो, तर जुलाई क्रान्तिलाई यसले समर्थन गरेको थियो। आन्दोलनको नेतृत्व गरेका केही विद्यार्थीले बनाएको नेसनल सिटी पिक्स पार्टी अर्थात् एनपीसीसी ले पनि इस्लामवादी दल जमतमा ए इस्लामसँग गठबन्धन गरेर 6 सिट मात्र जितेको छ। बीएनपीले 74 वर्ष पुरानो पार्टी हो। उक्त पार्टीले 4 पटक सरकारको नेतृत्व गरिसकेको छ। शेख हसिना नेतृत्वको आवासी लिङ्क खालिदा जिया नेतृत्वको बीएनपी बीच सुरुदेखि नै प्रतिस्पर्धा थियो। अहिले पनि बंगलादेशमा त्यही अवस्था आएको टिप्पणी भइरहेको छ। बंगलादेशमा लामो समयसम्म लापाङ्कुको यो देखिएको छ, त्यही हुने हो भन्दै नेपालमा अब त्यही हुने भन्दै पुराना नेताहरू हौसिएका छन्। के अब पुराना नेताहरूले भने जस्तो होला? अब के अब त्यही पुराना नेताले भने जस्तो नेपालमा हुन सक्ला? के नेपालका नेताहरूले यही चाहेका हुन् त? यो निकै महत्त्वपूर्ण बनेको छ, किनभने अब नेपालका नेता, पुराना नेता भनेका प्रचण्डलाई थमाइयो चैत 15 को अदालती तारिक। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतले आउँदो चैत 15 गतेको तारिक थमाएको छ। लामिछाने मंगलबार फागुन 5 गते कार्यालय समय सकिनुभन्दा केही समय अघि आफ्नो सहयोगी सहित अदालतमा उपस्थित भएका थिए। स्वर्णलक्ष्मी सहकारी बचत अपचलन सम्बन्धी पनि मुद्दामा उनी अदालतमा उपस्थित भएका हुन्। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले अदालतमा उपस्थित भएका लामिछानेलाई आउँदो चैत 15 गतेको साधारण तारिक दिएर पठाएको बताएका छन्। उहाँ लामिछानेलाई अदालतले 2082 चैत 15 को तारिक दिएको छ। श्रेष्ठले न्युज नेपाल टिभीसँग भने त्यस दिन पनि धारणा तारिकमा उहाँ उपस्थित हुनुपर्छ। मुद्दामा सुनवाई हुँदै लामिछाने आजै चितवनबाट काठमाडौँ आएका थिए। उनी चुनावी प्रचारकै व्यवस्था बीच पनि मुद्दाको तारिक लिन काठमाडौँ आएका हुन्। उक्त मुद्दामा उनलाई काठमाडौँ जिल्ला अदालतले यसअघि 60 लाख धरौटीमा मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारीको रकम अपचलनमा लामिछाने सहित गोर्खा मिडिया तत्कालीन सञ्चालक समिति सदस्य छविलाल जोशी, स्वर्णलक्ष्मी सहकारी तत्कालीन अध्यक्ष जीवी राई, उपाध्यक्ष देवेन्द्र बाबु राई, कोषाध्यक्ष कुमार रत्तेल, सचिव इरान लामा र सहसचिव कविता तामाङ, सदस्य हेमन्त अधिकारी, रबिना रिमाल, पूर्व अध्यक्ष दीपक लामा सहित 29 जना विरुद्ध सहकारी वकिल कार्यालयको मुद्दा दायर गरिएको छ। सहकारीको 1 अर्ब 19 करोड 95 लाख रुपियाँ अनियमितता गरेको आरोपमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा सजायको भाग दावी गरिएको छ। लामिछाने विरुद्ध गोर्खा मिडियाको तत्कालीन सञ्चालक समिति सदस्यको हैसियतले मुद्दा चलेको थियो। को आशीर्वाद र पत्नीलाई समेत खटाएका छन् घरधलीमा। रासपा वरिष्ठ नेता बालेन्द्र शाह कम बोल्छन्। 2079 सालमा काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिएपछि पनि उनी धेरै आश्वासन देखाएनन्। आम रूपमा सम्बोधन पनि कम नै गरे। सो बेला बालेनले केही प्रमुख मिडियाहरू बाहेक कुनै पनि सभा मार्फत चुनावी प्रचार नगरी अनपेक्षित नतिजा निकाल्दै मेयर पदमा जित हासिल गरेका थिए। उनीमाथि नबोल्ने व्यक्तिका रूपमा पनि आरोप लाग्दै आएको छ। मेयरमा 5 वर्षको लागि मत मागेर अहिले कार्यकाल पुरा नगरिकन नै बिदा भएको भन्दै उनीमाथि आलोचना पनि भइरहेको छ। बालेन अहिले प्रतिनिधि सभा सदस्यको निर्वाचन जित्दै प्रधानमन्त्री बन्ने दौडमा छन्। यसरी नै बालेनको अहिलेको निर्वाचनमा पनि सबै जिल्लाहरूमा पुग्ने गरी देश दौडा गरेका छन्, तर उनले कुनै पनि सभालाई सम्बोधन गर्ने गरेका छैनन्। रासपाले अहिलेसम्म करार पत्र मार्फत आफ्नो धारणा मात्रै पेश गरेको छ। अझ भनौँ भने रासपा र बालेनले अहिलेसम्म कम बोल्ने रणनीतिलाई नै अवलम्बन गरेका छन्। झापामा बालेनको अनेक ट्रिक। बालेनका लागि निर्वाचन जित्न सिद्धान्त र बलियो पार्टी संगठन नभए पनि आम रूपमा व्यापक समर्थन रहँदै आएको छ। बालेन सभा सम्मेलन र मञ्चमा कम बोले पनि आफ्नो रणनीतिलाई भने बढी भन्दा बढी उपयोग गरिरहेका छन्। झापामा मनोनयनका लागि पुग्दा होस् वा देश पुग्दा नै किन नहोस् उनको पक्षमा उल्लेखनीय लहर देखियो, तर यो लहरले मात्रै निर्वाचन नतिजा आफ्नो पक्षमा आउने ग्यारेन्टी छैन। यही बुझेका बालेन देशव्यापी दौडामा पनि अहिले आफ्नै निर्वाचन क्षेत्र झापा पुगेका छन्। सो क्रममा उनले गाउँ गाउँमा पुगेर विदेशमा रहेका मतदाताका आफन्तहरू समेत कुराकानी गरिरहेको देख्न सकिन्छ। साथै उनले स्थानीय मतदाताको समस्याका सवालहरूमा समेत प्रत्यक्ष संवाद गर्न थालेका छन्। निर्वाचन आयोगले सोमबारदेखि नै खुला रूपमा पार्टी र उम्मेद्वारहरूलाई प्रचार गर्न सुविधा दिएको छ। यसको पहिलो दिन नै झापा पुगेर बालेनले आफ्नो पक्षमा मतदान गर्न आह्वान गरिरहेका हुन्। प्रमुखत हेर्ने हो भने बालेनले मतदाताका आकर्षित गर्नको लागि अनेक तरफित गरिरहेका छन्, अपनाइरहेका छन्। पत्नी सबिना काफ्लेले समेत उनलाई सहयोग गरिरहेकी छन्। बालेन देश दौडामा रहँदा पत्नी सबिना उनकै लागि जिताउन भन्दै झापा 5मा खटिएकी थिइन्। सबिनाको यो सक्रियताले महिला सशक्तिकरण र न्यायिक दृष्टिले मतदाताहरू प्रत्यक्ष रूपमा आकर्षित हुने विश्लेषण गरिएको छ। अर्कोतर्फ बालेनको जन्म मधेस र काठमाडौँको बासिन्दा भएकाले झापामा टुरिस्ट उम्मेद्वारीको आरोप समेत खेपिरहेका छन्। सबिनाको सक्रियताले यो आरोपलाई केही हदसम्म मत्थर बनाउन सहयोग गरेको छ, किनकि बालेन पत्नी सबिना मोरङकी बासिन्दा हुन्। सबिनाको मतदाताहरूलाई आफू यहीँको बासिन्दा भएको भन्दै परिचय गराइरहेकी छन्। किराँत अनुयायी आकर्षित हुने रणनीति पनि। झापा 5 किराँती धर्मावलम्बीहरूको लागि प्रख्यात स्थल पनि हो। यहाँ किराँत धर्मावलम्बीहरूको उल्लेखनीय बसोबास छ। अर्कोतर्फ यो क्षेत्र इस्लामसँग पनि समेत जोडिएको छ। यहाँ निर्वाचन मत परिणामलाई किराँत धर्मावलम्बी र गुरुहरूको प्रभावसँग पनि जोडेर हेर्ने गरिन्छ। यस अर्थमा यहीका मतदातालाई आकर्षित गर्न बालेन पत्नी इस्लाम स्थित हरेक ठाउँहरू गइरहेकी छिन्। इलाममा पनि पुगेकी छिन्। किराँत धर्मगुरुहरूलाई पनि भेटिरहेका छन्। आत्मानन्द लिङ्गदेलको दर्शनका लागि पनि पुगेका छन्। हुन त विगतका ठूला दलका नेताहरू समेत निर्वाचन अघि धर्मगुरुको आशीर्वाद थाप्न त्यहाँ पुगेका थिए। त्यस्तैमा अहिलेका बालेन पनि र सबिना पनि इलामको माइजुङमा पुगेर उनीहरूले धर्मगुरुहरूसँग आशीर्वाद लिइसकेका छन्। इलामको कतिपय निर्वाचनमा धर्मगुरुसँग नै निर्णायक मत रहने भनेर विश्लेषण समेत गरिएको पाइएको छ। झापा 5 को सवालमा पनि यो विश्लेषण केही हदसम्म मिल्न जान्छ। तसर्थ पनि प्रयोजनका लागि पनि बालेनले सबिना मार्फत किराँत धर्मावलम्बीहरूको पनि मत आकर्षित गर्न खोजेको व्याख्या गर्न थालिएको छ। काठमाडौँ महानगरको निर्वाचनमा कम बोले।